नमस्ते, म सुकु श्रेष्ठ। आज म हजुरहरूलाई चाकुको रेसिपी लिएर आएको छु। चाकु बनाउनको लागि चाहिने सामानहरू: सक्खर 500 ग्राम, बदाम 1 कप, भुटेको तिल 1 कप, सानो सानो पिस पारेर राखेको नरिवल अलिकति, काजु पनि सानो सानो टुक्रा पारेको अलिकति, घिउ 2 चम्चा, अलिकति नरिवलको धुलो। यो पछि गार्निस गर्नको लागि छुट्याएको हो। यसरी एउटा भाँडालाई एल्युमिनियम फोइल अथवा बाक्लो प्लास्टिकले ऱ्याप गर्नुहोला। त्यसपछि घिउ दल्नुहोला जतासुकै लाग्ने गरेर। यसो गर्दा चाकु निकाल्न सजिलो हुन्छ। ग्यास अन गरेर प्यानमा 1 कप पानी राख्नुहोला। पानी पनि तातिसक्यो। अब म यसमा बिस्तारै सक्खर राखेँ। मिडियम फ्लेममा बिस्तारै पकाउँदै जाने। यसरी पकाउँदै जाँदा सक्खर पग्लिँदै जान्छ। यसलाई चलाइराख्नुपर्छ, नत्र यो तल टाँसिन्छ। सक्खर पनि पग्लिँदैछ। यो सक्खर गाढा नभइन्जेलसम्म चलाउँदै पकाइरहनुपर्छ। यसरी नै 10-15 मिनटसम्म चलाउँदै पकाइरहने। कलर पनि चेन्ज हुँदैछ। यसलाई बिस्तारै चलाएर पकाउनुपर्छ, नत्र भने टाँसिने सम्भावना हुन्छ। हेर्नुहोस् त, यसको कलर पनि डार्क भइसक्यो। अब यो सक्खर रेडी भयो कि भएन भनेर चेक गर्दैछु। 2-4 थोपा चिसो पानीमा यसरी राख्ने। यो सेट भएर राम्रोसँग उक्कियो भने यसरी यो रेडी भयो भने जाने हुन्छ। नरिवल राख्ने, बदाम, काजु, घिउ। यसले स्वाद पनि बढाउँछ र टाँसिन पनि दिँदैन। भुटेको तिल पनि राख्ने। हजुरहरूले कालो तिल पनि राख्न सक्नुहुन्छ। सबै मिक्स हुने गरेर राम्रोसँग चलाउनु होला। यो नट्सहरू केही पनि नराखिकन सादा पनि बनाउन सक्नुहुन्छ हजुरहरूले। अन्तमा यो कोकोनटको पाउडर राखेर चलाइदिनु होला। अब हाम्रो यो चाकु पनि रेडी भयो। अब म यो भाँडामा राखेर सर्भ गर्न जाँदैछु। यो राख्दा एकदमै विचार पुऱ्याउनु पर्छ, यो एकदमै तातो हुन्छ। बिस्तारै राख्नुहोला। अब म गार्निस गर्दैछु। यो बदाम, त्यसै गरेर काजुले पनि। लामो लामो गरेर काटेको नरिवलले पनि सजाइदिने। र यो नरिवलको पाउडर पनि माथिबाट राखिदिने। गार्निसिङ गरिसकेपछि यसलाई चिसो बनाउनलाई 2 घन्टासम्म चिसो ठाउँमा राख्नुहोला। यो चिसो बनाउन राखेको पनि 2 घन्टा भयो। अब म यसलाई निकाल्दैछु। यो फोइललाई बिस्तारै बिस्तारै निकाल्नुहोला। हेर्नुहोस् त कस्तो मजाले सेट भएको। वाउ, कति राम्रो देखेको हेर्नुहोस् त। हजुरहरूले नि यसरी नै घरमा बनाएर खानुहोला। रेडी भयो हाम्रो यम्मी यम्मी चाकु। हेर्नुहोस् त, हाम्रो चाकु पनि बनाएर रेडी भयो। हजुरहरूलाई कस्तो लाग्छ? यदि हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै अरू पनि नयाँ नयाँ भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। Thank you.